तमाम दर्शक महानुभावहरू हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। माङसेबुङ टिभी हेरेर बस्नुभएका, देश विदेशमा छरपष्ट रहनुभएका दर्शक महानुभावहरूमा यतिखेर विश्व किराँतीहरूको आस्थाको केन्द्र माङसेबुङमा सावायेहाङ किराँत खिबेक्वा याक्वा सेवा माघ 1 गतेदेखि 6 गतेसम्म सञ्चालन हुने किराँत पर्वको यो स्वर्णिम अवसरमा माङसेबुङको प्राङ्गणमा तयारी तीव्र भइरहेको छ र तयारी तीव्र सँगसँगै यतिखेर मञ्चदेखि लिएर सजी सजावटको तयारी भइरहेको छ। माघ 2076 माघ 5 र 6 गते सावायेहाङ किराँत खिबेक्वा याक्वा सेवा अर्थात् यो पर्वमा विशेषतः अन्नबाली भित्र्याउने समय हो, छरफोक गर्ने समय पनि भएको छ। छरफोक गर्ने बेलामा यहाँ अन्न बाली माग्नको लागि, सह माग्नको लागि गाउँ गाउँबाट आएको अन्न बालीलाई सेवा गरिन्छ अनि बाँडिन्छ। गुरुगुरुआमाज्यूहरूको हस्तबाहुलीबाट बाँडिन्छ, अमृतमय आशीर्वचन हुन्छ अनि घर गाउँमा लगेर छरफोक गरिन्छ। त्यही आधारमा चाहिँ यतिखेर यस कार्यक्रम सम्पन्न गर्नका लागि माघ 5 र 6 गते भव्यताका साथ सम्पन्न गर्नका लागि कोही सांस्कृतिक मञ्चमा तयारी गर्न लागिरहेका छन्, कुनै चाहिँ धार्मिक मञ्च तयारी गर्न लागिरहेका छन्। चिसो मौसम छ, माघको मौसम सँगसँगै काम निरन्तर भइरहेको छ। दृश्यमा हामीले देखाइरहेका छौँ किराँत साम्य साक्तिन मुजुलुङ पान्जुम्बाका केन्द्रीय अध्यक्ष रामबहादुर थुर्लुङका साथमा यहाँ देखिरहेका छौँ। थामेदेङमा मुजुलुङ पान्जुम्बाका केन्द्रीय पदाधिकारीहरू फुलमाला उन्ने क्रममा छ। पछिल्लो समय माङसेबुङका केही धर्मावलम्बीहरूको पनि तयारीका लागि यहाँ जुटिरहेको यहाँ हामी दृश्यमा देखाइरहेका छौँ। सावायेहाङ किराँत खिबेक्वा याक्वा सेवा विश्वका किराँत धर्मावलम्बीहरू आउने गर्दछन्। यहाँ चाहिँ देखिएको प्राङ्गण सोहोर्ने काम भइरहेको छ, युथहरूले गरिरहेका छन्। यसमा किराँत समय नालीफुवा मुजुलुङ पान्जम्बुको बडो सक्रियता देख्न सकिन्छ। दर्शकवृन्द, देश विदेशबाट हामीलाई हेरिरहनु भएको छ। यो लाखौँ लाख कार्यक्रम सम्पन्न गर्नका लागि दशौँ लाख खर्च हुनेछ। माघ 5 गते प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र बहादुर आङबो मौसमज्यूको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न हुँदैछ र माङसेबुङ गाउँपालिका, देउमाई नगरपालिका, माई नगरपालिकाका प्रतिनिधि का साथमा वर्तमान किराँत धर्मगुरु लिङ्देन आत्मन्त सिंहज्यूको अमृतमय आशीर्वचन रहनेछ। देखिएको दृश्य युथहरू हो, मूल गेट तयारी गरिरहेको अवस्था हो यो मूल गेट। यसै गरी युथहरू धार्मिक झन्डा लाई तयारी अवस्थामा देखाइरहेका छौँ। सजी सजावट भइरहेको यो मञ्च धार्मिक मञ्च हो। तोरणहरू तयारी गर्दैछन् नालीफुवा मुजुलुङ पान्जम्बो तयारी अवस्थामा देखाइरहेका छौँ। तमाम दर्शक महानुभावहरू, हामी यस्तै यस्तै जानकारीहरू गराउनेछौँ। विशेषतः माङसेबुङमा भइरहेको कार्यक्रम र किराँत धर्म सम्बन्धी कार्यक्रमहरू देखाउनेछौँ। यहाँ देखिएको छ माङसेवा सभाज्यूहरू यहाँ बाती बाटिरहेका छन्। देश विदेशका पाँचथर, ताप्लेजुङ, झापा, मोरङ, सुनसरीका माङसेवा सभाहरू यहाँ सुम्निसा तयारी गरिरहेका छन्। विश्व शान्ति मानव एकताको लागि यहाँ सेवा हुनेछ, सेवाको लागि तयारी गरिरहेका छन् माङसेवा सभाज्यूहरू। यहाँनिर साम्यनिसा सुम्निसाको लागि तयारी गरिरहेका छन् माङसेवा सभाज्यूहरूले। यसै गरी यो माङहिमको सजी सजावट भइरहेको छ। यहाँलाई हामी देखाइरहेका छौँ। माङसेबुङ टिभीलाई लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। यहाँको सब्सक्राइब नै महत्त्वपूर्ण रहनेछ। यहाँ चाहिँ युमा थेबा हिममाङको थान साङभे बनाउने काम माङसेवा सभाज्यूहरूले गर्दै हुनुहुन्छ। सँगसँगै अब हामी यहाँ दृश्यमा देखाइरहेका छौँ गुरु आश्रम विश्रामालय तयारी गरिरहेका छन् युवा साथीहरूले। गुरु आश्रम विश्रामालय व्यवस्थापन समिति सँगसँगै यहाँ विशेषतः हाम्रा साथीहरू देखिरहेका छन्। यो चाहिँ गुरु आश्रम विश्रामालय प्रवेश क्षेत्र हो। म यो प्रवेश क्षेत्रको पर आश्रमसम्म यहाँहरूलाई पुर्याउन चाहन्छु। र यो कार्यक्रम सम्पन्न गर्नका लागि देश विदेशबाट रहनुभएका किराँत धर्मावलम्बीहरूको दान भेटीले नै कार्यक्रम हुने गर्दछ। लाखौँ रुपियाँ खर्च हुन्छ, बीसौँ लाख खर्च हुन्छ। यो हामी दान दातव्य दिएको रकमले नै कार्यक्रम हुने गर्दछ। अत्यन्तै ठुलो खर्च हो। सँगसँगै करोडौँ खर्च भइरहेको हुन्छ। भक्तजनले आफ्नो गाउँमा घरबाट नै धेरै खर्च गरेर आएको हुन्छ। यो चाहिँ गुरु आश्रम विश्रामालय क्षेत्रलाई मैले देखाइरहेको छु। यहाँ तयारी गरिरहेका छन्। कार्यक्रममा आउनु अब धेरै दिन छैन र यहाँ तयारी हामी देखाउन चाहन्छौँ। दर्शकवृन्द, देखिएको गुरु आश्रम विश्रामालयदेखि कार्यक्रम स्थललाई देखाइरहेको छु। दृश्यमा लालुपतेको सुन्दर फुलसँगै मैले केही स्थान देखाइरहेको छु। माङहिम, यो अस्थायी माङहिमलाई मैले देखाइरहेको छु। किराँत ताङसा मुजोडोङ माङहिम, केन्द्रीय माङहिम हो यो। यहाँ महावती दिनरात बलिरहेको छ, ध्वनि जगाइरहेको छ। विश्व शान्ति मानव एकताको लागि यहाँ माङ सेवा हुने गर्दछ। किराँत ताङसा मुजोडोङ माङहिमको निर्माणाधीन र देखिएको दृश्य चाहिँ कार्यक्रम स्थल हो। तयारी अवस्थाहरूलाई मैले देखाइरहेको छु। मौसम अलिक जाडो छ, आज पानी परेको छ। पानीले गर्दा पनि यहाँ धेरै भक्तजनहरू आउन सकिरहेका छैनन्। सँगसँगै दृश्यमा कैद गरिरहेका स्थल कार्यक्रम स्थल हो। यहाँनिर एकदमै लागिरहेका छन् युथहरू, एकैछिन भए पनि। यो पुरै ग्राउन्ड बढार्नु पर्नेछ, यसरी नै सफा गर्नुपर्नेछ। र आदरणीय दर्शकवृन्द, यहाँले हामीलाई हेरेर साथ दिनुभयो। लाइक, सब्सक्राइब, कमेन्ट गर्न भने नभुल्नुहोला, सेयर पनि गर्नुहोला। यिनै जानकारीसँगै अबको क्रममा आशीर्वचन सुन्नुहोला।
ओ तगेरा निवा भो मामाङी सेवारो मेनिमाङ मेन्धामाङ सेखामाङ आनुमाङ बजोलङ खेजोलङ मालिङमा माङ्गेमा माओमा माङी सेवारो। श्रद्धालु भक्त प्रेमी र आज उभौली यवा पूजा यवा सेवाको निमित्त हामी स्वदेश विदेशदेखि पाल्नु भएको सम्पूर्ण भक्तजनहरूमा र संसारका मानव जातिहरूमा सबैभन्दा पनि यो उभौली यवा सेवाको पर्वमा तपाईहरू पाल्नु भएकोमा तपाईहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद, साथै मेरो शुभकामना छ। यस थलोमा एउटा पवित्र भूमिमा तपाईहरू जम्मा हुनुभएको छ र यो संसारका कुना कप्चामा रहने र हाम्रो भक्तजनहरूमा ज्ञात अज्ञातमा मेरो सत्यको शुभकामना जाओस् भन्ने मलाई विश्वास लागेको छ। यसमा पत्रकार, नेता र बुद्धिजीवी र शिक्षक, कर्मचारी र यी सबैमा तपाईहरू यसलाई आएर शोभा बढाउनु भएकोमा मलाई खुसी लागेको छ। र हामी मानिस हौं, मानिसले धर्मको आवश्यकता पर्छ र हामीले धर्म बिगरको मान्छे हुँदैन। मानिस भइसकेपछि धर्मको आवश्यकता पर्छ, धर्मको बाटोमा हामी हिँड्नु पनि पर्छ। संसारमा सबै नास्तिक भएर पनि हुँदैन, आस्तिक पनि हुनुपर्छ। र तपाईहरू शान्तिको मार्ग, शान्तिको एउटा बाटोतिर तपाईहरूलाई लैजाँदैछु, तपाईहरूको ध्यान आकर्षण गरेको छु। जब जब कि संसारमा जब पाप बढ्दै जान्छ त्यहाँ धर्मको उदय हुन्छ। धर्मले शान्ति र पुण्य र सत्यको बाटोमा डोर्याउँछ र त्यो बाटोमा हामी हिँड्नु। र अहिले संसार अशान्ति छ, संसारमा शान्ति छैन।
र असत्य ज्यादा छ र सत्य छैन र संसारमा झगडै झगडा छ र ठुला ठुलाहरूको भनौँ राजनेताहरू, राजा बादशाहमा, ठुला ठुला बौद्धिकहरूमा को आत्मामा अशान्ति पसेको छ र शान्ति छैन र मान्छेले मान्छेलाई खाने दिन, मान्छेले मान्छे मार्ने दिन, यस्तो विसङ्गतिका समय परिवर्तन आइराखेको छ। र हामी धर्मावलम्बी, विशेष गरेर किराँत धर्मावलम्बीहरू हामी केमा विश्वास राख्छौँ भने यो अशान्तिको रूप पनि माङकै रूप हो, तर यो अशान्तिको रूपमा चाहिँ माङ देखा नपरोस्, माङ शान्तिको रूपमा देखा परोस् र हामीलाई शान्तिसँग बाँच्नु पाऊँ र सबैको आत्मामा शान्तिको स्थापना होस् भन्ने हामी कामना पनि गर्छौँ। र दिनहुँ मान्छे मारामार छ र यस्तो घडीमा हामी शान्तिको निमित्त जमात भइराखेका छौँ, हामी भेला भएर बसेका छौँ र हामी केमा विश्वास गर्छौँ भने जब कि सबै अशान्ति हुन्छ, अशान्तिमा भएको मौकामा हामीले शान्तिको निमित्त ठुलो सेवा भक्ति गर्नुपर्छ, यज्ञ होमादि गर्नुपर्छ, सत्यको बाटोमा हिँड्नु सिक्नु पनि पर्छ। त्यसकारणले त्यो हो अत्यन्तै धर्म, ठुलो धर्म कमाइन्छ र पुण्य कमाइन्छ। र म हाम्रो धार्मिक भविष्यवाणीले के भन्छ भन्दाखेरि यो युग, यो अहिलेको जमाना, अहिलेको युग भनेको वैज्ञानिक युग पनि भन्ने गरिएको छ। र यो युगमा सत्य कम्ती हुन्छ र असत्यको बोलबाला हुन्छ, तर सत्यको चिन्हहरू कमी भए पनि अन्तिममा गएर सत्यको विजय भएर जान्छ, सत्यले मान्छेले बचाउँछ। र यो घडी भनेको अशान्ति र असत्यको बोलबाला हो। र जति पनि हामी छौँ असत्यको बोलबालाभित्रै छौँ हामी, र सत्य कमी छ। सत्य कुरालाई त्यो सत्य चिज असत्य हुन्छ, असत्य चिज सत्य भएर बसेको छ। र यो कुरा हामीले आत्मा मनमा हामीले सबैले चिन्तन मनन गर्नुपर्नेछ। अहिले संसारमा अहिले अशान्ति छ, विश्वमा अशान्ति छ र घर घर हाम्रो झैझगडा छ, घर घर हाम्रो मारामार हुन्छ, घर घर हाम्रो अशान्ति हुन्छ। मान्छेले मान्छे नचिन्ने दिन समय अहिले आइराखेको छ। र शान्तिको निमित्त हामी जोड दिइराखेका छौँ। हामी सबैमा शान्त रहनुपर्छ र शान्तिको कामना गर्नुपर्छ। अब शान्ति भएन भने के हुन्छ त भन्दाखेरि हामी जब आनन्द शान्ति ईश्वरप्रति चाराचार एउटा पञ्चतत्त्वप्रति विश्वास हामी राख्दै गयौँ भने आफै पृथ्वी शान्ति, आकाश शान्ति, चन्द्र सूर्य शान्ति, अन्तरिक्ष शान्ति, मानिस शान्ति, शान्ति रहन्छ, हावापानी ठिकमा रहन्छ र राज्य शासन पनि ठिकमा रहन्छ। जब कि अशान्ति भयो भने सबै कुरा भङ्ग भएर जान्छ र दैवी प्रकोपहरू आउँछ, नसोचेको घटनाहरू हुन्छ, ठुलो होलो पहिरो जान्छ, ठुलो हावापानी आउँछ। यो सम्पूर्ण अशान्तिको कारणले यो आउँछ। त्यसले गर्दाखेरि हामी अध्यापकवाद भन्छौँ, हामी ईश्वरवादी भन्छौँ। हामी ईश्वर मान्ने र धर्ममा विश्वास राख्ने र आस्था राख्ने, हामी भक्ति गर्नुपर्छ। पृथ्वी ईश्वरको सृष्टि र मानिस ईश्वरको सृष्टि, त्यसकारणले यो सृष्टि ईश्वरले बचाउनुपर्छ र हामीलाई रक्षा गर्नुपर्छ भन्ने कुरामा हामी विश्वासमा जानुपर्छ। यी कुरा तपाईहरूलाई अवगत गर्न म चाहन्छु। अब भन्नै पर्दा हाम्रै मुलुकमा आज दिउँसोभरि कति मान्छे मर्छ मर्छ, आज हाम्रो मुलुक बन्द छ। अहिले सटक सटक गल्ली गल्ली सहर बजारमा अशान्तिको एउटा चिन्ह देखा परेको छ, अशान्तिको एउटा नमुनाहरू देखा परेको छ। र म के भन्छु भने शान्ति धैर्यता रहनुपर्छ। जबकि त्यसमा ईश्वरको बास लिएर ईश्वरको बास लिन्छ, लिएपछि हामी शान्तिसँग बाँच्न सक्ने एउटा दिमाग, बुद्धि ज्ञान अवश्य जन्मिन्छ भन्ने मलाई विश्वास लाग्छ। र आज हाम्रो मुलुकभरि, हाम्रो देशभरि पनि अशान्ति छ र आज कति मान्छे मर्ने हो निन्दो छैन। र हाम्रो नेपालको संसदमा पनि आज ठुलो झगडा भयो अघि 12-1 बजी र यस्तो झगडाहरू उत्पन्न भइराखेको छ। यी सबै शान्ति होस्। हामीले देशमा राज्यमा अशान्ति भयो भने जनताले दुःख पाउँछौँ, दुःखको सङ्घारमा जान्छौँ। त्यसकारणले म चाहिँ के भन्छु भने शान्तिको बाटोमा सबै जाउँ। महागुरु फल्गुनन्द जन्मेको थलो मुलुक, बुद्ध जन्मेको मुलुक, देवी देवताहरूको बास लिएको मुलुक यो। र यसमा त्यसकारणले हामी मुलुकवासीहरू पनि शान्त भएर जानु, शान्ति भएर सबैले चित्त मन मिलाएर एउटै ठाउँमा बग्नु भन्ने मेरो सन्देश। साथै आज यहाँ उपस्थित हुने भक्तजनले जो तपाईँहरूले यति दिनसम्म आज यहाँ हामी जम्मा भएर बसेका छौँ र हामीले यो धर्मको इतिहास लामो छ र हाम्रो महागुरु फल्गुनन्दले के भन्नुभएको छ भने संसारमा ठुलो विद्रोह भएर आयो भने ठुलो यज्ञ होमादि गर्नु, अघि नुहाइधुवाइ गरेर पूर्वतिर फर्केर युमालाई बलमाउनु, धुप पोल्नु, आफै शान्ति भएर जान्छ भनेर हामीलाई निर्देश गर्नुभएको छ। र हामी एक त अहंकार, क्रोध, घमण्डलाई परित्याग गरेर सत्यको बाटो, सत्यको पक्षमा लाग्नु भन्ने निर्देशन छ। र हामी सत्यवादीहरू हामी जम्मा भएर बसेका छौँ। अवश्य हामीले गरेको चित्तमा चित्त लगाएको, ध्यान दिएको चिजहरू हामी प्राप्त गर्नेछौँ। र हामीले जो जो सम्झेर हामीले मनोकामनाहरू हामीले गरेका थियौँ त्यो तागेरा निवा हुमाङले पूर्णता गरिदिने नै छ। र संसारमा अलिकति अप्ठ्यारो समस्याहरू त आउँछ नै। त्यति बेला मैले सधैँ भन्ने तपाईँलाई गरेको छु, आफ्नो साथी भनेको मन तागेरा निवा हुमाङ मात्रै हुन्छ, अरू साथी हुँदैन। र जमाना युग परिवर्तन त्यसरी भएर आएको छ। यसमा तपाईँहरू यस थलोबाट मावाहाङमा सिद्धि शक्ति ज्ञान बुद्धि विवेकको एउटा आशीर्वाद लिनु तपाईँलाई भेला हुनुभएको छ अवश्य, र त्यो पाउनुहुनेछ। र जो तपाईँले मनोकामना गरेर आउनुभयो त्यो सफल प्राप्ति हुनेछ। र सबैले हामीले एउटा कुरामा ध्यान दिउँ, संसार शान्ति रहोस्, शान्तिसँग बाँच्नु पाऊँ, शान्तिसँगले जिउनु पाऊँ, शान्तिसँगले भक्त गर्नु पाऊँ, ईश्वर सम्झिनु पाऊँ। यी कुरा हामीले आत्मामा ध्यान दिनुपर्छ। र हामीमा झै झगडा हुनु, झै झगडा गर्नु हुँदैन र बाँच्नु हुँदैन, जुझ्नु हुँदैन भनेर हामी बोलिराखेका छौँ, तपाईँहरूले सन्देश दिइराखेका छौँ। तर युगले गर्दाखेरि मान्छे नराम्रो कर्मपट्टि धेरै ध्यान दिन्छन्, धेरै होमिन्छ। युगले त्यो ल्याएको छ। तर हामी अशान्तिको बाटोमा लाग्नु हुँदैन। त्यति बेला शान्तिको बाटोमा लाग्यौँ भने संसार बच्छ। संसारमा हामीले हामी सबै कल्याण हुन्छ। यही कुरा तपाईलाई सन्देश दिन म चाहन्छु। र संसारमा विश्वमा मेरो यो सन्देश जाओस्, संसारमा शान्ति होस्, विश्वमा शान्ति होस् र हामी शान्तिसँगले सबै बाँच्न पाऊँ। यो मेरो शुभकामना तपाईहरूलाई दिन म चाहन्छु। हामीले किनभने नेपालमा पनि 10 वर्षसम्म अशान्ति थियो, सबै नेताहरूसँग सल्लाह गरेर शान्ति अहिलेसम्म चाहिँ शान्तिको लागि गऱ्यौँ त फेरि अशान्तिमा जाने हो कि भन्ने जस्तो छ। र शान्तिको निमित्त हामी सबैले सेवा गर्नुपर्छ। धर्म भनेको, सत्य भनेको, यो स्थल भनेको सबैको लागि हो। भोलि अहिले अशान्ति भएर जङ्गल पसेर जान्छ, भोलि शान्ति भएपछि यहीँ आउनुपर्छ। र यो सबैको सम्पत्ति हो। र आत्मामा जबकि क्रोध, घमण्ड, अहंकार बढी भयो भने अशान्ति स्रोत हुन्छ। त्यो एउटा ठुलो बिमार हो। त्यसले ठुलो ठुलो पाउनु पर्ने कुराहरू पनि गुमाउन जान्छ अशान्ति भयो भने। शान्ति रह्यो भने हामीले पाउने कुराहरू गुमिँदैन, पाउँछौँ, उपभोग गर्न पाउँछौँ। यही कुरा छ। त्यसले गर्दाखेरि हामीले अब हामी जति हामी सेवा गरेर आयौँ, भक्ति गरेर आयौँ, तपाईँहरूले एउटा भक्ति गर्नुभयो यो थलोमा एउटा अहिले यो उभौली यावा सेवाको अर्थ चाहिँ कस्तो छ भने, उहिले उहिले हामी जङ्गलको समय हुँदाखेरि, जङ्गल युग हुँदाखेरि हामी जङ्गलमै बस्थ्यौँ र जङ्गलमा ठुलो ठुलो ध्यान गरेर बस्थ्यौँ। र यस यो पर्व एउटा मान्ने चलानहरू भएर आयो। हामीले पहिले खेती गर्नु जान्दैनथ्यौँ। खेती गर्नु उनी तागेरानीमा आएर हामीले सिकाएको प्रमाणहरू छ। खेती गर्नु, किसान गर्नु सिक्यौँ। यो उभौलीमा हामीले बिउ बिजनहरू पृथ्वीमा हान्नुभन्दा पहिला ईश्वरको देवी देवता ढुङ्गा डुबो ढुङ्गोलाई मागेर देवी देवता पञ्चतत्वको सेवा भक्ति सिद्धि मागेर मात्रै यावा लगाउनु भन्छ क्या। यावा सेवा गरेपछि मात्रै बिउ बिजन हान्नु, सह मागेर गर्नु भन्ने एउटा हाम्रो प्राचीन काल अनादिकालदेखि आएको छ। त्यो अनुसार हामीले सेवा लगायौँ, पर्व मनायौँ। हामीले यसको फल पाउँछौँ, यसको सिद्धि शक्ति पाउँछौँ। र अहिलेको यसपालिको समय भनेको अलिक खराब छ र आगुवा समय पनि छ। जबकि पृथ्वी तातिँदै जान्छ, कमेलाहरू फुल पार्दै जान्छ, पृथ्वीदेखि कमेलाहरू निस्किँदै जान्छ। जब हामी रानी चाप फुल्छ, कखुमा भन्छ फुल्दै जान्छ। उभौली समयमा फुलहरू परिवर्तन हुँदै काँचीले फेरेर नयाँ फुल फुल्दै जान्छ। यसलाई हामीले उभौली सेवा, उभौली पर्व भन्ने गरेका छौँ। र उभौली पर्व हामीले सालिन्दा परिहत रूपमा हामीले मान्दै जानुपर्छ। यसको महत्व गहिरो छ, महत्त्वपूर्ण छ। यसमा हाम्रो लोक संस्कृतिहरू सबै यसभित्र लुकेका छन्। यो सिक्दै जानुपर्छ, जान्दै जानुपर्छ, बुझ्दै जानुपर्छ। र आज तपाईँहरू माङ्वा हाङ्वा थाप्ने दिन र आज माङ्वा हाङ्वा थापेपछि तपाईँहरू आफ्नो आफ्नो कक्ष लाग्नुहुन्छ, आफ्नो बाटो तताउनुहुन्छ। तर साह्रै होसियार हुनु, आफ्नो जिउ आफैले जगाउनु, म यही भन्छु है तपाईँहरूले। किनभने मैले अघि भने जमाना खतरा छ। एउटा कथा छ, मच्छरले उसको परिवारलाई सम्झाउँछ अरे, लो मेरो जान छोराछोरी हो, मेरो टोकाइ पनि खतरा छ र मनुष्यको ठोकाइ पनि खतरा छ, त्यो मिल्यो भने चाहिँ मलाई म आउँदिनँ घर, तिमीहरूले घर क्रिया गरिहाल्नु है भनेर खबर छोडेर जान्छ अरे। त्यही जस्तो हाम्रो घर छोडेपछि म घर आइन्छ आइँदैन भन्ने जस्तो अहिले समय आइराखेको छ। र हाम्रो साथी भनेको माग मात्रै छ है। यो म तपाईँहरूलाई सधैँ सुनाउने गरेको छु। र अब यो धर्मको चिन्हहरू इतिहासहरू भन्ने हो भने यो धर्म प्रचार गर्दै आउँदा दिता मिठा भन्ने कुरा आफ्नै ठाउँमा छ, भोगेको छ। र हामीले यो छोटो समयमै यो हाम्रो धर्म यतिसम्म आइराखेको छ अहिले। किराँत धर्म, किराँत धर्म भन्नाले हाम्रो प्राचीन सनातन प्राचीनदेखि आएको यो पृथ्वीसँगै आएको छ हाम्रो धर्म। र हाम्रो भाषा, लिपि, संस्कृति, मन्धुम, मन्त्रहरू, ऋचाहरू हाम्रो पृथ्वीसँगै हामी ल्याएको छौँ, आएको छ। यसले राम्रो पालन गर्नु र जीव हत्या हिंसा गर्नु चाहिँ तपाईँ हामीले छोड्दै लानुपर्छ बिस्तारै। अब हाम्रो इष्ट देवताहरूमा र धर्म गर्दाखेरि जीव हिंसा नगरौँ, सत्य सम्झौँ र सत्यको एउटा सत्यको शक्तिको स्वरूप लिँदै जानुपर्छ। र अभक्ष्य चिज नखाउँ, धुमारापान नगरौँ, जाँडासी नखाउँ। म यही भन्छु। यो भन्दाखेरि कुना कन्दरामा रेडियो सुनेर बस्नेहरू नरिसिनुहोला, आफ्नै लागि हो। आफ्नो शरीर आफैले बचाउनुपर्छ, आफ्नो शरीर आफैले स्वस्थता राख्नुपर्छ, स्वस्थ बनाउनुपर्छ, विवेकी बनिनुपर्छ। हामी यो चिज खाँदाखेरि हामीले रोग लाग्दो रहेछ, यो चिज खाँदाखेरि हामीले नराम्रो हुँदो रहेछ भन्ने कुरा हामी आफै विवेकशील बन्नु, आफै पहिचान गर्नु, यो कुरा तपाईँहरूलाई अनुरोध गर्न म चाहन्छु। र म लामो समय आज लिन्न, आज माङवाहाङमा बेलैमा बाँड्नुपर्ने भएकोले र समयहरू त्यति राम्रो छैन। हाम्रो विवेक विचारमा पहिचानमा त्यति राम्रो आएको छैन, खराब छ। हामी आफै बाँच्नु र बचाउनु र बाँच्नुमा हामी जोड दिनुपर्छ। र संसारमा एकपल्ट ठुलो झगडा हुन्छ, ठुलो मतभेद हुन्छ र शान्ति गर्ने यो धर्म मात्रै छ। र पहिला महागुरुले पनि भनिराखेको छ, शान्ति यो मन्धुम यो धर्मबाट गर्यो, यो मन्धुमबाट गर्यो भने मात्रै संसार शान्ति हुन्छ भनेको छ। यो हाम्रो उक्तिहरू छ। त्यसले गर्दाखेरि तपाईँ हामीले जति भक्त गर्छौँ, हामी ध्यान गर्छौँ, भोलि भविष्य राम्रो हुँदै जान्छ। र यो धर्ममा जति हामी पस्दै जान्छौँ, यो धर्ममा अगाडि बढ्छौँ, यो धर्मको बाटो लिएर जान्छौँ, जब कि शान्ति हुँदै जान्छ, सही ज्ञान, सही विवेक, सही विचार हामी भेट्दै जान्छौँ। त्यसकारणले तपाईँहरू हामी यसरी जमघाट भएर यो ठाउँमा एउटा त्रिवेणीको एउटा स्वरूप लिएर हामी भेला हुने गरेको छौँ। यो शालीनता भइराखेको छ। यो ठाउँ पनि एउटा पवित्र भूमि रहेछ भन्ने मैले सम्झेको छु। यहाँ देशका देश विदेशका मान्छे आउँछन्। स्थलमा राजनेता त कन्टिन्यू आइराखेको छ र तपाईँ हामी पनि कन्टिन्यू भेला भइराखेका छौँ। यसले एउटा पवित्र भूमि बनाउन मैले इच्छा गरेको छु। तर युग युगान्तरले गर्दाखेरि निकै चर्कै छ र पनि हामी गर्छौँ भन्ने एउटा विश्वासमा छौँ। र हामी अब महत्त्वपूर्ण घडीमा अब हामीले चिताएको, हाकेको, ताकेको कामहरू पूर्णता होस्। हामी संसार ढाकेका छौँ। अब हाम्रो भक्तगणहरू सबै बोलाउँदा यो ठाउँले अट्दैन। अब हामी किराँत धर्मावलम्बीहरू 1.5 करोडको हाराहारीमा छौँ हामी। त्यसकारणले त्यो 1.5 करोड मान्छेसम्म अब भयो भने अट्दैन यहाँ। र हामीले ठाउँ पनि चाहिन्छ भोलि। त्यसले गर्दा त्यो पनि सोच्नुपर्छ। यो यहाँ निर्माण गर्नु, भौतिक निर्माण गर्नु ठाउँहरू बनाउनु पर्नेछ, यहाँ पवित्र बनाउनु पर्नेछ।
अब हामी सबै भक्ति गर्ने, माग प्राप्ति गर्ने थलो हो यो। हामी भक्ति गर्ने ठाउँहरू बनाउनुपर्छ, ईश्वर प्राप्त गर्ने अनुष्ठानहरू बनाउनुपर्छ। हामीले असल कुरा, असल विचारहरूलाई प्रचार गर्ने, ज्ञान दिने थलो स्कुलहरू हामी बनाउनुपर्छ। म यही कुरा तपाईँहरूसँग पनि म हार्दिक अनुरोध गर्दै अब म भनेको यो डाँडा पल्लोपट्टि इभाङ भन्ने थलोमा म जन्मेका हुँ। चुक्चिनम्बा गाडीगाउँ भन्छ। चुक्चिनम्बामा म जन्म भएको हो र महागुरु पनि त्यतै जन्म भएको हो। र कामहरू गर्दै जाँदा हामी जेलमेलको कुरो पनि आयो र अधिक आरोप लाग्यो र ती कुराहरूलाई पार गर्दै तपाईहरूले यो बाटोसम्म मैले ल्याइपुर्याएको छु र यो तपाईहरूको महान भाग्य हो। र धेरै कुराहरू मसँग छ, अझ धेरै कुरा भन्नुपर्ने छ मसँग। मैले भन्ने समय पाएको छुइनँ। एक समय म पाउला, तपाईँलाई अवश्य सुनाइराख्ने मेरो इच्छा छ। र मानुषको जीवन भनेको एकछिन हामी यस लोकमा हामी एकछिन बजार भर्नु आइएको छ। बजार भरिसकेपछि एक दिन हामी जानुपर्छ, त्यो निन्द हो। र सबै काम गर्नु हामी लागिराखेका छौँ र तपाईँलाई असल कुरालाई देखाउनु हामी बल गरिराखेका छौँ, तर बुझ्नु चाहिँ पर्छ। तपाईँहरूमा आत्मामा जागरण आउनुपर्छ र किराँत धर्म तपाईँहरूले सम्हाल्नै पर्छ र आउनै पर्छ। यसमा तपाईँलाई शान्ति पाउनुहुन्छ। र यो कुरा मैले तपाईँलाई सुनाउँछु। हामीले किराँत धर्म प्रचार गर्दा राणाकालीनमा महागुरु पक्राउ पर्यो, पक्रेर पक्रेर लग्यो र राणाहरूले पनि चिने महागुरुलाई, यो त राजा त होइन, यो त ठुलो पुरुष रहेछ भन्ने चिने र आम माफी मागे। त्यसो गर्दै गर्दै आएर मेरो पाला मेरो समयमा पनि पक्राउ पुर्जी नभएको होइन, हामी निलसँगै नआएको त होइन, र टाउको मोलीमा मेरो टाउको नमोलेको त होइन। त ती कुराहरू पार हुँदै पार गर्दै तपाईँहरूले यहाँसम्म ल्याउने हामीले प्रयास गऱ्यौँ र सफल भइराखेका छौँ। र अझै पनि राज्यमा गडबड भयो भने मलाई सोध्ने गरेका छ, मलाई ठुलो नेताले सोधिसकेका छ। मैले भनेको छु, यो देशमा तपाईहरूले संविधान बनाउँदा सबै जाति सबै पार्टीलाई चित बुझ्ने गरी तपाईँहरूले अटार लानु, सबै धर्मलाई पनि अटार लानु मेरो सुझाव यही छ। र मसँग गुनासो गर्नु पाउनुहुन्न है तपाईँहरूले भनिसकेको छु। र यो सबै मिलाउन सकिएन भने झगडा हुन्छ, आगो उठ्छ, खराब हुन्छ, यो तपाईँहरूको हातमा छ भनेर मैले भनिसकेको छु। र आज हाम्रो नेपालको संविधान सभा भनेको नेपालीहरूको शिर हुन्, त्यसमा ठुलो झगडा भयो। अनि मलाई त कस्तो खालको एउटा वैराग्य लाग्यो भने पहिला यहाँ लिम्बूहरूको चिठी हाल हाल गर्थ्यो अनि बजारमा भेला भएर बदमास गर्थ्यो, त्यस्तै जस्तो लाग्यो मलाई, विरक्त लाग्यो, चिन्ता पनि लाग्यो। हामीसँग के छ र, नेपालीहरूसँग त हाम्रो केही पनि छैन। यो त उन्नति गर्ने, उद्योग गर्ने हाम्रो क्षमतै छैन। अब मित्र राष्ट्र भारत, मित्र राष्ट्र चीन, यो दुई ढुङ्गाको तरुल भन्छ, बीचमा बसेका छौँ। हामीले के गर्छौँ? ठुलो ठुलो बाघहरू सुतेर बसेका छन्, उनीहरूलाई मुख मुख आ गर्यो भने हामी त हात उठाएर पसिजानु बाहेक अरू कुरा छैन। यो कुरादेखि मुलुक बचाउनु भनेर मैले सल्लाह दिइसकेको छु। पहिला आज मात्रै म के भन्छु भने गिरिजा प्रसाद कोइरालाजी यहाँबाट सम्मानित भएको यही थलोबाट, र अब नेपाललाई के गरौँ भन्ने कुरा प्रश्न राख्नु भएको थियो। मैले त सुझाव दिएँ, नेपाल सरकार बनाउनुहोस्, सेनाले के बनाउने हो? सेना नेपाल सेना हुन्छ, नेपाल प्रहरी हुन्छ, नेपाल सशस्त्र हुन्छ भनेर भन्दै त्यही कुरा राख्नु भएको थियो।
र यस्तै हो, सुझावहरू आउँछ, लिनुपर्ने कुराहरू आउँछ। अब यिनीहरू गडबड गरे, अझ ठुलो झगडा भयो, अब सोध्नै कुदिआउँछ। म त्यहाँ आदि भएर अहिले पनि बस्नुपर्छ कि। अनि यस्तो समस्या छ। अनि उहिले लिम्बूहरू जाँडखार लकवा पर्यो, त्यही नै देखेँ त्यो सदनमा पनि म आफै अचम्म लाग्यो। मैले सोचेको र आज भएको घटना अलि बेग्लै हो, अलि बेग्ला देखेँ मैले। उहिले लिम्बूहरू यहाँ जम्मा बजन बेलामा भेला भएर जाँडखा लकवा पर्थ्यो, त्यही पुग्यो, त्यो रोग त्यहाँ पुगेछ। र मेरो विचारले उहाँहरूको आत्मामा सद्बुद्धि पसोस्, सद्ज्ञान पसोस् र चेतना सही मागले देओस्, सही बाटोमा जनताले डोर्योस् र झमेलामा नपरोस् भनेर बिन्ती मेरो आत्माबाटै गरेँ। र देश सङ्कटकालीनमा पुगेको छ। यो धर्म सङ्कट हुन्छ, यसलाई यो कहाँ जाने हो निन्दो छैन। र यहाँ मान्यज्यूहरू, सभासदज्यूहरू यहाँ आएर भाषण त ठुलो गर्छ, तर यहाँको विकासको निम्ति त पछाडि छ। र हामीले सबै कुराहरू हामीले सुनाइसकेका छौँ, भनिराखेका छौँ। र यो घडीमा हामी साह्रै सेवा गर्ने घडीमा छौँ, हामी बाँच्नुपर्छ। यस्तो हुँदै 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 गएपछि हाम्रो मुन्धुमले के भनेको छ भन्दा माखिसोमा पो भन्छ। माखिसोमा भनेको शराब क्या, त्यो उठेपछि मान्छे मारामार गर्छ है भन्छ। अनि त्यो सकेपछि के हुन्छ, जमिन पृथ्वी हलिन्छ भन्छ। अनि यस्तो किसिमको समस्या र यहाँ आउने जरुर जस्तो देखिँदैछ। त्यसले गर्दा शान्तिको निम्ति हामी सबै बल गरेका छौँ। अवश्य शान्ति हुन्छ होला भन्ने मलाई आशा लागेको छ। र मान्छेले नचिन्ने दिन, मान्छे सम्झाउँदा नमान्ने दिन आइराखेको छ। र त्यस घडीमा हामी सत्यको विचार, शान्तिको, सत्यको विचार, शान्तिको कुरा हामी गरिराखेका छौँ। हामी सबै शान्ति रहनुपर्छ। शान्ति, शान्ति, शान्तिले नै मात्रै मुलुक, देश, संसार, समाज बच्छ। शान्ति थिएन भने हामी बच्न सक्दैनौँ। यो सत्य कुरा हो। तपाईँहरूले मनन गर्नुहोला। म यो भन्दै अझ म लामो समय तपाईँहरूसँग म लिन्न। र हामीले अब सार सहयोग त जोड दिनु परेको छ। हामीले अब निजी आश्रम पनि बन्दैछ, त्यहाँ पनि तपाईँले सहयोग गर्नुहोला। र मङ्सेबुङमा यहाँ ध्वनिकुण्डहरू बन्दैछ, त्यहाँ पनि सहयोग गर्नुहोला। र हाम्रो यो तीर्थ मार्ग एउटा बाटो हामी बनाउँदैछौँ, त्यसमा पनि तपाईँहरू सहयोग गर्नुहोला। र विशेष मावाको कार्यक्रम छ, त्यहाँ पनि तपाईँहरू सहयोग गर्नुहोला। म यही कुरा तपाईँहरूसँग म अनुरोध गर्दै मेरो एक दुई शब्द यहीँ टुङ्ग्याउन म चाहन्छु। माङले तपाईँलाई कल्याण गरोस् र तपाईँहरू यहाँबाट फर्केर जाँदा राम्रो भएर पुगोस्। र मेरो सन्देशले यही लगिदिनुहोस्, संसारका कुना कप्चामा बस्नेहरू मेरो सन्देश यही छ। र यसमा मिडियाको क्षेत्रबाट सहयोग गर्नेहरूलाई मेरो आशीर्वाद छ, पत्रकारबाट आउनुभएकाहरूलाई पनि मेरो आशीर्वाद छ, र जनपद सशस्त्रबाट आउनुभएका हाम्रो सुरक्षाहरूलाई पनि मेरो आशीर्वाद छ। हामी सबै बाँचौँ। अब खतरा त उनीहरूलाई पाउँछ, हामीले त के, हामी त जनता हो, उनीहरू त लड्ने ठाउँमा जानै पर्छ, बढ भने बढ्नै पर्छ, राज्यले यो गर भने गर्नै पर्छ। मागको आवश्यकता छ, तपाईँहरूले माग सम्झिनुहोस्। फेरि नेपालमा झगडा भयो भने को बोल्दैन, नेपाली लड्छ, दाजुभाइ लड्छ। उहिले महाभारत युद्धको कुरा जस्तो अघि पनि टिभीमा दिइराखेको थियो, महाभारतको कुरा मिसल दिइराखेको थियो अघि अन्तर्वार्ता लिनेहरूले। र अहिले भनेको यो राज्यमा मैले टिभी हेरेँ, एकजनाले साधारणले अन्तर्वार्ता दिएको थियो, तपाईँले कस्तो लाग्यो त्यो झगडा यो संसदको? अब जनताको कानुन र संविधान हराए, अब गुण्डाको राज्य आयो भनेर भन्दै थियो। त्यस्तै त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि सबैको शान्ति र तिनीहरूमा पनि सतबुद्धि बसोस् र हामीले राम्रो नेतृत्व दियोस् र हामी सबै बाँच्न पाऊँ। तागिरानी हुमाले तपाईँहरूले जहीँ बसे जहीँ खाए पिए पनि रक्षा गरोस्। तपाईँहरूको मनोकामनालाई सफल होस् र तपाईँहरूको आशीर्वाद माग्नु भएको कुरा मागले पुर्याइदिउन्। नगरा दशगरा रोग व्याध सबै तपाईँहरूलाई शान्ति होस् र तपाईँहरू बाँच्नुहोस्, आयु पाउनुहोस्।
यही कुरा भन्दै म यो शब्द टुङ्ग्याउन चाहन्छु। असेवारो, असेवारो।